यहाँ थर्ड हो म्याम।
बेसको नाम भन्नुहोस्, फर्स्ट सेकेन्ड होइन।
Half hitch.
ए यहाँ हाम्रो ल्यासिङ हो है। हाम्रो ल्यासिङ चारवटा हुन्छ। हिजो हामीले दुईवटा सिक्यौँ, आज दुईवटा छ। हाम्रो अहिले पालो आएको छ डाइगनल ल्यासिङको।
होइन,
डाइगनल ल्यासिङ हामी खानाहरू जस सरी नेपालीमा अघि भन्नुभएको थियो कि अस्थायी भन्नुभयो है।
टेम्पोररी।
हजुर, टेम्पोररी बसोबास गर्दाखेरि हामीले सानसानो छतहरू बनाउने, बस्ने बनाउने, बोटहरू बनाउने, जे बनाउँदा नि हुन्छ, ट्रेसल भन्ने बनाउने हुन्छ है। त्यो बनाउँदाखेरि बिचमा हामी क्रस गरेर मजबुत बनाउँछौँ, सपोर्ट यसरी है। हामीले यो भयो। यसरी बोट बनाउँदाखेरि, यो बोट बनाउँदा र है यसमा अझ हामीले यसरी सपोर्ट राख्यौँ भने कुन बलियो हुन्छ?
सपोर्ट
अहिलेको लागि यो भएन है।
सपोर्टमा,
यहाँबाट एउटा अर्को एउटा राख्यो भने सपोर्ट भएको बलियो हुन्छ कि यो बलियो हुन्छ?
सपोर्टको बोल्ने, सपोर्ट।
हजुर, यो सपोर्टको लागि नै युज गरिन्छ है।
हल्लिँदा पनि हल्लिँदैन फेरि।
हल्लिँदा नि हल्लिँदैन चाहिँ भन्न सकिन्न है, किनभने
हल्लि नै कम हल्लिन्छ म्याम, त्यो त्यसको विषय।
हजुर
कम्पेरिजनमा
कम्पेरिजन
त्यो ढोकाको मार्नु राख्छ है।
यदि तिनजना चढ्न सक्थ्यो भने त्यो ठाउँमा त्यो सपोर्ट भयो भने दुईजना अरू बढी चढ्न सकिन्छ है।
चार पाँचजना।
अहिले त्यो ल्यासिङ चाहिँ कसरी गर्ने भनेर सिक्छौँ। दुईजनाले समातिदिनुहोस् है।
हल्का
यसलाई जोड्नु, डोरी पनि दिनुहोस् एकजना।
ननिकाल तिमीले, निकाल्नु त्यही जुन्डा राखे।
भर्खर टिम्बर हिचबाट गर्छौँ।
त्यहाँबाट बटारेर टिम्बर हिच।
यो भयो टिम्बर हिच मुढा पासो।
हजुर,
हामी फर्स्ट तलबाट माथि 3 फन्को घुमाउँछौँ, जति सक्छ त्यति टाइट गर्नुहोस्।
तलबाट कसेर होइन,
हजुर, कसेर 2 3 फन्को है।
तिन भयो।
अब साइड बाई साइड,
फेरि तिन फोनको यता
हजुर साइड बाई साइड जति सक्नुहुन्छ त्यति तन्काएर है टाइट गर्नुहोस्।
जति घुमाए पनि हुन्छ क्या, जति घुमाए पनि भयो, बलियो बनाउने हो क्या।
हजुर हजुर, लास्टमा तलबाट माथि फ्ल्यापिङ। यो चाहिँ तलमाथि नजाओस्, टाइट होस् भनेर यसले चाहिँ सबैभन्दा बढी टाइट गर्ने। हामीले तलमाथि गर्दाखेरि टाइट गर्न सक्दैनौँ बढी, तर सरी साइड बाई साइड र फर्स्ट स्टेप गरेको थियौँ नि होइन, त्यसमा धेरै टाइट हुँदैन। टाइट गर्नको लागि यो लास्ट स्टेप फ्ल्यापिङ गर्छ।
तलमाथिबाट
यसलाई चाहिँ मजाले तन्काएर कसिएर बाँध्ने।
धेरै कसिलो रहेछ त। यो पनि तिनचोटि।
कसेर।
यो तिनचोटि भयो।
हजुर,
लास्टमा आएर हामी इन्डिङ किला पासोमा इन्डिङ गर्छौँ।
किला पास एनी टाइम आउनु रहेछ है।
किल्ला पासो हरेक ल्यासिङमा किल्ला पासोले नै स्टार्ट गर्ने इन्डिङ गर्ने हुन्छ।
किला पासो बढी युज हुन्छ।
यसमा चाहिँ तर हामी मुढा पासोबाट स्टार्ट गर्छौँ, अन्त्य किला पासोबाट गर्छौँ।
अन्त्य गर्छ।
कुनै कुनैमा डक्टरबाट नै एन्ड गर्नु रहेछ।
अनि म्याम सुरुमा हामीले लग
हजुर,
किलापा
हिचिङबाट सुरु गरियो होइन,
लग हिचिङ होइन, टिम्बर हिच।
टिम्बर hitch
टिम्बर hitch त्यो लग तान्ने भएको भएर मैले झुकेँ। टिम्बर त्यो पुरै याद गर्नु जस्तै लासिङमा यो दुइटा सम्झिनै पर्यो सूत्र जस्तै,
hitch
हजुर,
नत्र भने त कहाँबाट सुरु गर्यो,
PTR 100 त्यही हो,
यो तपाईँहरूले यदि गाउँघरमा होइन केही बनाउनु भएको छ भने गर्नुभएको होला है, याद मात्र नभएको होला,
पुरै सम्झिनु पर्यो कि।
गरे होला।
अनि यसका लागि
गर्छ नि यो सबैले।
गर्न चाहिँ गरेकै हो म्याम होइन, यसको नाम नथाहा भएर मात्रै हो।
हामीले चाहिँ जस्तै सुन्नु न एउटा कुरा है, जस्तै यो 6 वर्षको कोर्स हामीले जुन 2 वर्षको कोर्स हामीले जुन 6 दिनमा सिकिरहेछौँ नि, यसमा हामीले चाहिँ पाउँछौँ किन नै त्यस्तै लेखेको हस्तलिखित पाइन्छ किन?
6 दिनमा सिक्दैछौँ भनौँ न।
यो त हामीले चाहिँ अब सिकाउनु भयो त्यहाँ विभिन्न हामीले सिक्ने
यस्तै तरिकाले
हरू चाहिँ युट्युबमा पनि छ, तपाईँहरूलाई नाम चाहिँ थाहा नभएको हो है। नेपाल स्काउटको पेजमा गए पनि तपाईँहरूले यस्तो ल्यासिङहरू सबै पाउनुहुन्छ।
ए
युट्युबमा पनि मजाले छ,
यो लक त दिया होला नि।
नेपाल स्काउट.org होइन?
युट्युबमा पनि ओआरजी हुन्छ र
यति हो ma'am,
Nepal scout dot
website
website.
Organisation. हजुर, त्यसैमा हो,
ओआरजी
ओआरजी नै हो कि?
ओआरजी।
यहाँ सिक्ने यही हो म्याम।
हजुर,
ल सबैजना अर्को पनि हो,
अर्को
होइन यही हो, प्र्याक्टिस गर्नुहोस्।
यही हो, प्र्याक्टिस गर्नु।
दुइटा भन्नुभयो नि म्याम जग्गा।
यति सिधै जाम।
होइन, एकचोटि।
जाम गरेर सिक्नु परेन।
दुईटा हो है, मेरोमा डायगोनल ल्यासिङ छ, अर्को स्क्वायर ल्यासिङ अर्कोमा छ।
अब दुधले त्यहाँ आउँछ म्याम।
हजुर।
स्क्वायर लाइफिङमा जाउँ अब।
अहिले भन्छु। अब जाने
यहाँ त सिधै।
ल, भर्खरै मात्रै हामीलाई म्यामले
आफूले पनि त गर्नु।
ल यसो गर्नुहोस् त,
चाहिँ डायगोनल ल्यासिङको क्लास दिइसक्नु भएको छ।
यसो गर्नुहोस् त, तपाईँ आउनुहोस् त एकचोटि, तपाईँ आउनु न।
अब अर्को स्क्वायर ल्यासिङको लागि हामी अर्को भिडियोमा देखाउनेछौँ यहाँलाई है त।
ल एकचोटि तपाईँ ट्राई गर्नुहोस् त एकचोटि, सबैले पालो पाउनु पऱ्यो नि। ल एकचोटि उहाँले
Thank you
म्यामसँग photo खिचिदिनु न
सरले
very much.
यार एउटा।
गर्नुहुन्छ अनि उहाँले जान्नु।